हेलो, गुड मर्निङ एन्ड एभ्रीबडीलाई नमस्कार छ मेरो। स्वागत छ हाम्रो युट्युब च्यानलमा। उता चाहिँ एउटा सनसनी खबर हिजो फैलियो साँझबाट। उता चाहिँ बङ्गलादेशको मन्त्री परिषदले चाहिँ पूर्व प्रधानमन्त्री शेख हसिनालाई चाहिँ फाँसी दिएको सजाय भनेर हिजो दिनभर लाइभ प्रसारण गरेर उनीहरूले चाहिँ टिभीबाट प्रसारण गरेका थिए। र यति बेला शेख हसिना चाहिँ डरले गर्दा भारत निर्वासित भएकी छन्। बङ्गलादेशमा जेनजी आन्दोलन चर्किँदै गर्दा त्यहाँबाट भागेर भारतमा शरण लगेर बसेको अवस्था हो। अहिलेसम्म आफ्नो देश बङ्गलादेश फर्किएकी छैनन्। बङ्गलादेशले चाहिने नयाँ मन्त्रीमण्डल, त्यहाँ पनि जेनजीको आन्दोलन भएको थियो। उनीहरूले चाहिने शेख हसिनालाई भ्रष्टाचार गरेको अनि चाहिने जनता मार्नलाई चाहिने सैनिक परिचालन गरेको, सैन्य कु गरेको अनि राजनीति कु गरेको भनेर विविध घटनाक्रमहरू आरोप लगाउँदै उनलाई चाहिने मुद्दा दायर गरेका थिए। अनि त्यहाँको अदालतले चाहिने उनलाई चाहिने फाँसीको सजाय भनेर सुनाएको छ। यो सुनिसकेपछि शेख हसिना चाहिने फेरि चाहिँ अब एकदम तनावमा छिन्। उनी फेरि भारतबाट बाहिर जाने सक्ने सम्भावना छैन। अब भारत सरकारले उनलाई बचाउँछ कि बचाउँदैन त्यो चाहिँ हेर्न बाँकी छ। उता बङ्गलादेशमा जेनजीको आन्दोलन पछाडि धेरै परिवर्तन भए, धेरै नयाँ कानुनहरू लागू भए, धेरै कुराहरू बदलिए। त्यसै गरी हाम्रो नेपालमा पनि जेनजीको आन्दोलन चर्कियो। जेनजी आन्दोलनपछि सरकार ढल्यो। यहाँ पनि कैयौँ युवाहरूको बलिदान भयो। बलिदान पछाडि यहाँ पनि चाहिँ नयाँ सरकार, नयाँ मन्त्रीमण्डल, यानि कि काम चलाउ सरकारहरू यहाँ पनि भयो। काम चलाउ सरकार भइसकेपछि अहिलेसम्म भदौ, असोज, कार्तिक है लगभग 2-2.5 महिना हुन थाल्यो। त्यहाँसम्म अहिले यो काम चलाउ सरकारले मन्त्रीहरू छान्दै, मन्त्री बनाउँदै, कसलाई बनाउने भन्दै भन्दै 2.5-3 महिना गइसक्यो। अब यस्ता यी काम चलाउ सरकारले अब कामै चलाउन आएको हो, हुन त के गर्ने गर्न सक्छ ल, चुनाव बनाउनलाई मात्र भनेर आएको हो जस्तो लाग्यो मलाई। तर आफू सत्तामा भएको बेला यिनीहरूले त धैर्य गर्नुपर्ने। अब यिनीहरूले चाहिँ अहिलेसम्म पूर्ण मन्त्रीमण्डल बनिसकेको छैन। हेर्नुहोस्, 6 महिनाका लागि हो खास हो, तर कसलाई मन्त्री बनाउने, कसलाई नबनाउने, को आफ्नो मान्छे हो, को चाहिँ दूतावासबाट सिफारिस भएर आएको हो, त्यस्ता मान्छे खोज्दै खोज्दै हिँडिरहेछन् सुशीला कार्कीज्यू। अब उहाँले चाहिँ के गर्न सक्नुहुन्छ, कति गर्न सक्नुहुन्छ भन्ने कुरा त अहिले आएर थाहा भइसक्यो नि त। उहाँको स्ट्रेस, त्यो तनाव हेर्नुहोस् त। कुनै पनि पहिला पहिला के भन्नुहुन्थ्यो थाहा छ उहाँले, आफू चाहिँ रिटायर भइसके पछाडि म चाहिँ यदि आँट्ने हो भने चाहिँ यहाँ चाहिँ भ्रष्टाचारलाई छोप्नलाई 5 दिन भए काफी हुन्छ भन्नुहुन्थ्यो। 5 दिन होइन, अब तपाईँले अब मन्त्री प्रधानमन्त्री भइसकेको त अलग, अब झन्डै झन्डै अब 5 महिना पुग्न लाग्यो नि त अब है। अब त्यस प्रकारले गर्दा तपाईँले पनि सक्नु हुँदैन भन्ने कुरा यहाँबाट थाहा भइसक्यो। तपाईँ पनि असक्षम हुनुहुँदो रहेछ राजनीतिमा। त्यस कारणले गर्दा पहिले पनि खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष भएर पनि त उहाँले चुनाव बनाउनु भएको थियो क्यारे। अनि अहिले पनि त कसैको एकजना बाहिर एउटा चाहिँ विशुद्ध राजनीति के अरे राजनीतिभन्दा बाहिरको मान्छेले ल्याएर पनि त हामीले त्यो मन्त्री परिषदको अध्यक्ष बनाउन सक्थ्यो होला नि त, चुनावै बनाउँथ्यो भने। तर यहाँ चाहिँ नि उता शेख हसिनालाई चाहिँ फाँसीको सजाय सुनाइसक्यो। तर यहाँ चाहिँ के भयो थाहा छ, तपाईँहरू हाम्रो पूर्व प्रधानमन्त्रीलाई के नेपालका भ्रष्टाचारलाई के भन्थ्यो, तपाईँहरू आइदिनु पर्यो, चुनाव गराइदिनु पर्यो, चुनावमा सहभागी भइदिनु पर्यो भनेर यहाँ हार गुहार गरिराखेका छन्। अब यस्तो हास्यास्पद, यस्तो लज्जास्पद कुराहरू पनि नेपालमा भइराखेको छ। तर खासमा चाहिँ जेनजी आन्दोलन पछाडिको यो सरकारले चाहिँ नि जेनजीका मागहरू के थिए त, त्यो आन्दोलनको माग के थियो त, भ्रष्टाचारलाई कारवाही गर हैन, त्यस पछाडि के अरे यो नियम कानुन र सिस्टम अनुसार लागू गर भन्ने त थियो नि त। सब पहिलो मेन एजेन्डा भनेको भ्रष्टाचारलाई कारवाही गर, यो भ्रष्टाचारलाई कारवाही गर। नेपो किडहरूले हालेका यी पोस्टरहरूले थाहा पाउँछ कि भ्रष्टाचार अति मौलाएको छ भनेर। हुन त घर जलिसकेपछि थाहा पाउँछ नेताहरूका पैसाका बिटा जले, पैसा उडे है। त्यस पछाडि अहिले उनीहरूलाई कारवाही गर्नु त कता हो कता हो, झन् उनीहरूलाई आइदिनु पर्यो, हजुर चुनावमा सहभागी भइदिनु पर्यो, हामी फागुन 21 गते चुनाव त मैले तोकेँ आवेगमा आएर, अब तपाईँहरूले त्यसमा सहभागी भइदिनु पर्यो, मेरो एजेन्डा अब म मेरो यो चाहिँ मैले भनेका बाचा पुरा गरिदिनु पर्यो भनेर हार गुहार गरिराखेको छन् सुशीला कार्कीज्यू। यस्ता त प्रधानमन्त्री छन्, यस्तो मान्छेले भने पछाडि उनीहरू आउँछन् त। अब अर्को हास्यास्पद कुरा के छ थाहा छ, पूर्व प्रधानमन्त्रीहरू बामे, झले, भीमे, पुष्पे अनि अरू अरू लगायतका यी झलेहरू अब यी एकजुट भएर, यानि कि पुष्प कमल दाहाल प्रचण्डको पछाडि लागेर एकजुट भएर नयाँ कम्युनिस्ट पार्टी स्थापना गरेर। अब हेर्नुहोस् त यिनीहरू फेरि यिनीहरूको एजेन्डा के हो थाहा छ?
यिनीहरूको एजेन्डा भनेको फेरि अब एक्लै एक्लै चुनाव लड्यो भने हाम्रो भोट खैरेत आउँदैन, खैरेत छैन, हामीलाई जनता लखर्छन्। त्यसले गर्दा हामी विभिन्न पार्टीका मान्छे मिसिन्छौँ, एकजुट हुन्छौँ, फेरि हामी जनतालाई भोट माग्न जान्छौँ। 20-25वटा चाहिँ हाम्रो संसदहरू हाम्रो चाहिँ आयो भने त, सिट आयो भने त हामी त्यसै पनि भोलि मन्त्री भइहाल्छौँ भन्ने यिनीहरूलाई आश छ। त्यही आशका पछाडि यिनीहरू एकजुट भएका हुन् साथीहरू। नभए यिनीहरू एकजुट हुनेवाला होइनन्। फेरि यिनीहरू एकजुट होलान्, चुनावमा जालान् र 15-20 सिट ल्याउलान्, फेरि यिनीहरू चाहिँ प्रधानमन्त्री लगायत अन्य मन्त्री दल मन्त्री लिन्छन्, पड्काउँछन्, खान्छन् र चित्तबुद्ध मन्त्रालय पाएन भने फेरि अझ टुट्छन् फुट्छन्। फेरि यिनीहरूको यो धेरै लामो समय सम्बन्ध होइन, यिनीहरूको डिभोर्स छिट्टै हुन्छ। यिनीहरूको डिभोर्स भनेको त्यही चुनाव भइसके पछाडिका लगभग लगभग झन्डै एक वर्षभित्रमा डिभोर्स हुन्छ। यिनीहरू टुट्छन्, फेरि कसैलाई चित्तै बुझ्दैन, यिनीहरूलाई मन्त्रालय खाने दिएको खाने मन मान्दैनन्, आफूले रोजेको चाहियो हो। अब हेर्नुहोस् त, फेरि यो फागुन 21 पछाडि फेरि राज गर्ने भनेको ती पुराना दलहरूले हो। फेरि म त देख्दछु प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डै हुन्छ, त्यस पछाडि फेरि केपी नै हुन्छन्, त्यस पछाडि फेरि काङ्ग्रेस नै हुन्छ। यो रोटेसन हुनेवाला हो, हुन्छ। यो यसलाई भन्छ चक्र। यो चक्र हुन्छ, हुन्छ, हुन्छ। तपाईँहरू जतिसुकै उफ्ल्याउनुहोस्, जतिसुकै जस्तासुकै आन्दोलन गर्नुहोस् है, यो फ्युचर हामीले देखेका छौँ। हुन पनि त्यो उस्तै त भयो नि, उनीहरूले गरेको राज र यो अहिलेको सरकारले गरेको राज यस्तै त हो नि। के माखै मार्यो यो सरकारले? केही पनि गर्न सकेको छैन अहिलेसम्म। के गर्न सक्यो? केही त केही न्युज आउँदैन। काम नकुच्चका मन्त्री बनाएछन्, टिपेर मन्त्री बनाएछन्, केही भिजन छैन, मिसन छैन है। भिजन र मिसन भएको मान्छेलाई चाहिँ यहाँ कसैले भन्दैन, बुझ्दैन। खालि आएछ मिडियामा गफ हानेछ, त्यति सकिएछ। एउटा स्टन्ट त लिन सक्नु पर्यो नि। यो यत्रो वर्षौंसम्म यिनीहरूले गर्न नसकेको काम यिनीहरूले चाहिँ नि नियुक्ति भएको दोस्रो दिनमै डिसिजन लिने हो नि त। खोइ त यिनीहरूले त्यो गर्न सकेका, त्यो पनि गरिदिएनन्। त्यस कारणले गर्दा यिनीहरू पनि उस्तै पुराना माखुरीका जाला हुन् यिनीहरू है। त्यस कारणले गर्दा यहाँ नेपालको कानुन के छ त? कानुन भनेको माकुराको जालो हो। त्यहाँ चाहिँ माखो गए अल्झिन्छ, चरो छिरे चिरेर निस्किन्छ। भन्नुको अर्थ ठुला माछालाई यहाँ कानुन लाग्दैन, साना आम जनता, गरिब जनता, दुखी जनतालाई मात्र कानुन लाग्ने हो। यस्तो सिस्टम छ। पूर्व प्रधान न्यायाधीश हुन् सुशीला कार्कीज्यू, अहिले प्रधानमन्त्री भएकी छन्। खोइ त उहाँले चाहिँ न्याय सम्बन्धी कुनै कुराको लेखा जनतालाई सिस्टममा हिँड्नुपर्छ भने खोइ त, सिस्टम लागू गर्नुपर्छ भने खोइ त, त्यो त कानुन विज्ञले हो नि त गराउने भनेको। अहिले पनि कुनै ठाउँ जानु पर्यो भने घुसपेट चल्छ, लाइन लाग्नुपर्छ। हेर्नुहोस् त यो हालत यसको। यिनीहरू पनि कुनै लछार पछार लाउन सक्दैनन्, यिनीहरू पनि यस्तै हुन् भन्ने कुरा यहाँबाट प्रष्ट भइसकेको छ। त्यस कारणले गर्दा फेरि अर्को चाहिँ हाँसो लाग्दो कुरा के छ, नेपालमा हिजोदेखि एनपिएल सुरु भयो। एनपिएल दोस्रो एनपिएल सिजन सुरु भयो। मान्छे यत्र हर्ष उल्लासका लागेका छन् कि अब फेरि त्यहाँका भिडियोहरूले अब राज गर्छ युट्युबमा, फेसबुकमा, हामी सोसियल मिडियामा। अब उतातिरका आउन थालिसके। यसरी प्रचार गरे कि 4 लाइट जोडेका छन् ट्यु ग्राउन्डमा, त्यो जमिन नै हामीले किन्यौँ, त्यो नै भर्खर हिजो हामीले हाम्रो सरकारले बनायो भन्ने जसरी अहिले कसले हो विज्ञापन गरिरहेछ। त्यो त राजाका पालामा बनेको ग्राउन्ड हो। राजाका पालामा क्रिकेट स्टेडियम बनेर त्यहाँ चाहिँ खेलकुद गरिएको थियो, खेल आयोजना गरिएको थियो। ब्रिटिसहरूले आएर त्यहाँ चाहिँ यानि कि अङ्ग्रेजहरूले आएर त्यहाँ चाहिँ के अरे एन्क्वायर गरिसकेका थिए। अहिले पो त्यो 4 लाइट बल्यो त, यो अब त समयअनुसार त बत्ती बल्यो त, ए हामीले बनायो स्टेडियम भन्छन्। त्यो चाहिँ गलत हो साथीहरू, त्यो चाहिँ राजाका पालामा बनेको स्टेडियम हो। अहिले चाहिँ यिनीहरूले 4 लाइट मात्र भर्खर अस्ति जोडेका हुन्, यसमा चाहिँ कुनै पनि सुधार भएको छैन। त्यो चाहिँ यिनीहरूले केही पनि गरेका होइनन्, त्यसमा बत्ती मात्र जोडेका हुन्, 2 सिट थपेका हुन्, अरू केही पनि होइन है। यदि साँच्ची यिनीहरूले स्टेडियम बनाउँथे भने त त्यहाँ तल ध्रुव सुन्दरले आदि बनाएको स्टेडियमलाई पुरा गर्थे होला। त्यस कारण नेपालमा कसले केही बनाउँदैन, जति बनेका थिए त्यो राजाका पालामा बनेका थिए, राजाका पालामा बनेका स्टेडियमलाई हामीले प्रयोग गरेका हौँ। जति रोडहरू बनेका थिए जति राजाका पालामा बनेका हुन्, जति कल कारखाना थिए राजाका पालामा थिए, तर अहिले कल कारखाना बन्द बनाएर यिनीहरूले चाहिँ हैरान बनाइसके, डुबान भइसक्यो, देश डुबिसकेको। अब संविधानको पालना कसैले गर्दैन। यहाँ चाहिँ सबै भ्रष्टाचारी हुन्, अहिलेको सरकार पनि भ्रष्टाचार नै छ, अहिलेका यहाँ नेता पनि भ्रष्टाचारी नै हुन् भन्ने हामीलाई लाग्छ। यिनीहरूलाई चाहिँ कुनै एबिसिडी राजदूतले आएर विदेशीले बनाइदिएको सरकार हो। अब जेन्जीको आन्दोलनमा नदेखेका सुदन गुरुङ र मिराज ढुङ्गानाहरू त हामी जेन्जीका लिडर भनेर रहन्, यस्ता गोरुहरूको त राज छ, अब के गर्नु यस्तो अवस्थामा।
जनता जागरुक हुनुपर्छ। फेरि चुनावमा भोट कसैलाई पनि नदिनु होला है, कसैलाई पनि नदिनु होला। तपाईँले तपाईँको वरिपरिको सक्षम व्यक्तिलाई दिनुहोला जो कि स्वतन्त्र होस् है। मेरो भनाइ यति नै हो। अब बाँकी कुरा यस्तै हो, जति कुरा गरे पनि कुरैको दुःख भन्ने यस्तै। म चाहिँ बिदा चाहन्छु। हस्त, धन्यवाद।